ग्रामीण तथा विपन्न परिवारका बालबालिकालाई शिक्षाको मूलधारमा ल्याउने उद्देश्यले लुम्बिनी सांस्कृतिक नगरपालिकाका 3 सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक तथा खाद्यान्न सामग्री वितरण गरिएको छ। वसुधारा सेवा संस्थाको आयोजनामा बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको सहयोगमा लुम्बिनी संस्कृति नगरपालिका वडा नम्बर 4 र 13 का विद्यालयमा अध्ययनरत विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको हो। चुजी फाउन्डेसनले वितरण गरेको शैक्षिक सामग्री तथा खाद्यान्न सहयोगबाट कारिदा आधारभूत विद्यालय, आमारी आधारभूत विद्यालय र गणेश प्राथमिक विद्यालयमा 998 विद्यार्थीहरूले सहयोग पाएका छन्। साथै उनीहरूका परिवारले खाद्यान्न समेत सहयोग पाएका छन्। आधारभूत सामग्रीको अभावका कारण कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले सञ्चालन गरेको कार्यक्रमले विद्यार्थीको नियमित विद्यालय उपस्थितिलाई प्रोत्साहन गर्नुका साथै विद्यालय भर्ना दर बढाउने र विद्यालय छाड्ने दर घटाउने लक्ष्य राखेको छ।
चुजी च्यारिटी फाउन्डेसनद्वारा विद्यार्थी भाइबहिनीहरूलाई शैक्षिक सामग्री वितरण तथा अभिभावकहरूलाई खाद्यान्न सामग्री वितरण गर्नुभएकोमा लुम्बिनी सांस्कृतिक नगरपालिका परिवार र सम्पूर्ण तिनैवटा विद्यालयका विद्यालय परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जो कि सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू आर्थिक अभावका कारण, खानाका कारणले गर्दाखेरि, पोषण कुपोषणका कारणले गर्दाखेरि विद्यालयहरू बिचमै छोड्नुपर्ने अवस्था आउँछ भने आजको समयमा यसरी एउटा परोपकारी संस्थाको रूपमा अवस्थित रहेको चुजी फाउन्डेसन लुम्बिनीमा उहाँहरूले गरिब विपन्न परिवारका पक्षहरूमा धेरै सहयोगहरू गर्दै आउनुभएको छ। घर नभएका पीडित परिवारलाई आवास बनाइदिनेदेखि लिएर अभिभावक नभएका परिवारमा बच्चाहरूलाई अभिभावकको भूमिका निर्वाह गरिदिने र विद्यार्थी भाइबहिनीहरूलाई सामुदायिक विद्यालयमा गरिब विपन्न अति असहाय परिवारहरूमा खाद्यान्न, शिक्षा सामग्री तथा थप शैक्षिक सहयोग पुर्याउने जुन उद्देश्यले उहाँहरूको यो परोपकार संस्था अगाडि बढेको छ, त्यो संस्थामा अझ हामीले नगरपालिकाको तर्फबाट उहाँहरूलाई दिने कानुनी प्रावधानका सहयोगहरूमा सम्पूर्ण पक्षबाट सहयोग गर्दै यो चुजी फाउन्डेसनलाई अगाडि बढाउने कुरामा प्रतिबद्धता हुँदै फेरि पनि धन्यवाद दिन चाहन्छु।
विशेष गरी आर्थिक रूपमा विपन्न, दलित, अनाथ तथा सामाजिक रूपमा पछाडि पारिएका वर्गका विद्यार्थीलाई लक्षित गरी विद्यालय सामग्री वितरण गरिएको हो। त्यस्तै खाद्यान्न सहयोग मार्फत विद्यार्थीका परिवारको पोषण अवस्थामा सुधार ल्याउने अपेक्षा गरिएको छ।
धेरैजसो बच्चाहरू ड्रप आउट हुने अवस्था छ। ती बच्चाहरूको ड्रप आउट हुने अवस्था चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने सोचबाट चाहिँ यो डिस्ट्रिब्युसन हुँदैछ, जसमा बच्चाको ब्याग, स्टेसनरी आइटम, स्वेटर, जुत्ता, मोजा, त्यो सँगसँगै चाहिँ युनिफर्म पनि छ, जसबाट बच्चाहरू अनुशासित देखिन्छन्, राम्रो देखिन्छन् र बच्चाहरूको चाहिँ एउटा पढाइप्रति चाहना बढोस् भनेर चाहिँ हामी यो प्रोत्साहन स्वरूप गरिरहेको अवस्था छ। र यो सारा जिम्मेवारी वसुधारा सेवा संस्थाबाट मेरो जिम्मामा दिनुभएकोमा म धेरै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यो डिस्ट्रिब्युसन चाहिँ राम्रोसँग सम्पन्न भइरहेको छ र चुजी फाउन्डेसनको हाम्रो मास्टर चेङ्गेन र सम्पूर्ण चुजी परिवारप्रतिमा चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु र यी बच्चा भाइ बहिनीहरूको चाहिँ भविष्य राम्रो होस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हामी एउटा दक्षिणी भेलको सामुदायिक विद्यालयमा पढिरहने बालबालिकाहरूको शैक्षिक वृद्धिका निमित्त उनीहरूलाई यो शैक्षिक पोसाक अनिवार्य रूपमा नियमित लगाएर आउने र ती शैक्षिक सामग्रीहरूको सुरक्षित प्रयोग गर्नको लागि पनि मैले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा अभिभावकहरू, तपाईँहरूले आफ्नो बालबालिकाहरूलाई नियमित विद्यालय पठाउने र आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई घरमा राम्रो हेरचाह गर्नका निमित्त पनि मैले यो विद्यालयको प्रधानाध्यापकको हैसियतले मैले सबैलाई हार्दिक अभिनन्दन र हार्दिक रिक्वेस्ट गर्न चाहन्छु।
लुम्बिनी सांस्कृतिक नगरपालिकाकी कार्यवाहक नगर प्रमुख कल्पना हरिजनको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा जनप्रतिनिधिहरू, चुजी फाउन्डेसनको प्रतिनिधिहरू, वसुन्धरा संस्थाका प्रतिनिधिहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू र अभिभावकहरूको सहभागिता रहेको थियो।
सुजी फाउन्डेसनका चार लक्ष्यहरूमध्ये शिक्षा अन्तर्गत शैक्षिक सामग्री वितरण पर्दछ। शिक्षा विद्यालयमा भर्ना गराउने विषय मात्र नभई आवश्यक शैक्षिक सामग्री, पोषण र पारिवारिक वातावरणसँग पनि जोडिएको हुन्छ। त्यसैले विपन्न बालबालिकालाई लक्षित यस्ता सहयोगले उनीहरूको शिक्षामा निरन्तरता दिनुका साथै उत्प्रेरणा बढाउन थप सहयोग पुग्नेछ। बाेधि टेलिभिजनको लागि क्यामेरामा रोशन लोप्चनको साथमा किशोर गुरुङ, बुद्ध जन्मस्थल, लुम्बिनी।